फागुन 21 का लागि निर्वाचनको मैदान तातिँदै जाँदा सत्ता र नेतृत्वको दावी खुला रूपमा सतहमा आउन थालेका छन्। वैकल्पिक शक्तिका रूपमा अब देशको नेतृत्व रास्वपाले गर्ने भन्दै भावी प्रधानमन्त्रीका लागि घोषणा गरिएका बालेन्द्र शाह बालेन देश दौडाका क्रममा कर्णाली पुगेका छन्। उनले आफ्नो निर्वाचन प्रचार अभियान मौन रूपमा अघि बढाएका छन्। बालेनसँगै झापा 5मा प्रतिस्पर्धा गर्ने एमाले अध्यक्ष केपी शर्मा ओली पछिल्लो समय सामाजिक सञ्जालबाट आफूमाथिको आक्षेपको प्रष्टीकरण दिँदै जनसमर्थन बढाउने र आगामी चुनावपछि फेरि पाँचौं पटक देशको प्रधानमन्त्री बन्ने रणनीतिमा छन्। अर्कातर्फ नेपाली कांग्रेसले गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्दै 5 वर्ष स्थिर सरकार चलाउने आत्मविश्वास सहित मधेसबाट सन्देश प्रवाह गरिरहेको छ। सर्लाही 4मा 5 दिन बिताएर काठमाडौँ फर्किएका थापाले भरोसा बोकेर फर्किएको घोषणा गर्दै कांग्रेसलाई रूपान्तरित, मधेस केन्द्रित र देशलाई एक ठाउँमा राख्ने शक्तिका रूपमा प्रस्तुत गरेका छन्। अर्कोतर्फ नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले अधुरो भ्रष्टाचार विरोधी र सामाजिक न्यायको एजेन्डा पूरा गर्न फेरि नेतृत्वमा फर्किने संकेत दिइरहेका छन्। समानुपातिकमा नयाँको हावा चलेको स्वीकार गर्दै पनि प्रत्यक्षतर्फ आफ्नो पार्टी पहिलो बन्ने दावी प्रचण्डले गरेका छन्। प्रधानमन्त्रीका लागि 4 नेता मैदानमा छन्। नेपाली कांग्रेसका सभापति गगन थापा काठमाडौँ फर्किएका छन्। आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4मा 5 दिनसम्म नेता कार्यकर्ता तथा मतदातासँग प्रत्यक्ष भेटघाट गरी उनी आज काठमाडौँ फर्किएका हुन्। 12 माघमा सर्लाही आइपुगेका सभापति थापा निर्वाचन क्षेत्रभित्र घर दैलो छलफल र संवाद कार्यक्रममा सहभागी भए। पार्टीले भावी प्रधानमन्त्रीका रूपमा समेत अघि सारेका सभापति थापालाई सर्लाही आगमनका क्रममा पार्टी नेता कार्यकर्ताले भव्य स्वागत गरेका थिए। 5 दिनको बसाईमा उनी पार्टी संगठन सुदृढीकरणसँगै स्थानीय जनताका समस्या र अपेक्षा सुन्ने काममा केन्द्रित थिए। पार्टी कार्यकर्तासँगको भेटघाटमा सभापति थापाले सर्लाही 4को विकास र समृद्धिका लागि आफूले सक्दो भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाए। उनले जनतासँग निरन्तर सम्पर्कमा रहन र गुनासो तथा मागलाई प्रभावकारी रूपमा सम्बोधन गर्न सर्लाही र काठमाडौँ दुवै स्थानमा सम्पर्क कार्यालय खोल्ने घोषणा समेत गरे। सर्लाही छोड्नु अघि सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति थापाले भने, यहाँ आइपुगेपछि स्नेहपूर्ण स्वागत पाए। काठमाडौँबाट आउँदा दुविधा बोकेर आएको थिए, तर फर्किँदा भरोसा बोकेर जाँदैछु। लामो समयदेखि जनताले विषय र मुद्दालाई सही ढंगले सम्बोधन गर्न सक्ने प्रतिनिधिको खोजी गरिरहेको उल्लेख गर्दै ती अपेक्षामा विश्वास दिलाउने प्रयास गरेको उनले बताए। त्यस्तै सभापति थापाले सर्लाहीमा तटबन्ध, उखु किसानको बाँकी भुक्तानी, कृषिजन्य उत्पादनको बजारीकरण, शिक्षा, स्वास्थ्य र कृषि प्रमुख समस्या तथा मुद्दा रहेको बताए। उनका अनुसार कृषि सम्बन्धी टोली सर्लाहीबाट फर्किसकेको छ भने सिंचाई सम्बन्धी टोली जिल्लामै रहेर अध्ययन गरिरहेको छ। सूचना प्रविधि सम्बन्धी टोली समेत 8-10 दिनभित्र सर्लाही आएर अनुसन्धान गरी सतहमा देखिएका समस्याको प्रतिवेदन तयार गर्ने उनले जानकारी दिए। सभापति थापा जनकपुर विमानस्थल हुँदै काठमाडौँ फर्किएका हुन्। काठमाडौँ प्रस्थान गर्नु अघि उनले जनकपुर स्थित नेपाली कांग्रेसको प्रदेश कार्यालयमा पार्टीका नेता तथा कार्यकर्तासँग भेटघाट गरेका थिए। भेटका क्रममा सभापति थापाले आगामी 5 वर्ष पार्टीले मधेसका मुद्दा प्राथमिकताका साथ बोक्ने स्पष्ट पार्दै मधेसले पूर्ण विश्वास दिए नेपाली कांग्रेसको एक मना सरकार बन्ने र त्यस सरकारले मधेसका मुद्दालाई सशक्त रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गरे। थापाले नयाँ सोच र दृष्टिसहित कांग्रेस चुनावमा गएको भन्दै 5 वर्षका लागि पार्टीलाई सरकार चलाउने अवसर दिन आग्रह गरेका छन्। धनुषा क्षेत्र नम्बर 4 मा आयोजित चुनावी कार्यक्रममा सम्बोधन गर्दै थापाले भने, हामी आँखामा सपना र केही गरौं भन्ने भोक बोकेर आएका छौं। देशलाई एक ठाउँमा ल्याउने जिम्मा कांग्रेसले लिन्छ। उनले विगतमा विभिन्न कारणले पार्टी बाहिर रहेका नेता कार्यकर्तालाई पुनः पार्टीमा फर्काउनु पर्नेमा जोड दिए। हिजो घर बाहिर रहनुभएका सबै साथीहरूलाई पार्टीमा बोलाउनु पर्छ उनले भने। थापाले आफू राम्रो निर्वाचन क्षेत्र छाडेर मधेस आएको उल्लेख गर्दै मधेसलाई नेपालको केन्द्र र मुटुका रूपमा व्याख्या गरे। मधेस नेपाली कांग्रेसको जननी हो उनले भने, हामी हिजोका गल्ती सच्याएर अगाडि बढ्छौं। कांग्रेसले मधेसलाई प्राथमिकतामा राखेर काम गर्ने स्पष्ट पार्दै थापाले भने, यो 5 वर्ष हामी मधेसलाई जुरुक्क बोक्न चाहन्छौं। सिंहदरबारमा देशका निर्णय लेखिँदा प्रधानमन्त्रीले मधेस सम्झिने अवस्था बनाउँछौं। त्यसैले अबको 5 वर्ष कांग्रेसलाई सरकार चलाउने म्यान्डेट दिनुहोस्। उनले कांग्रेस सबै भाषा, जाति र धर्मलाई एक ठाउँमा जोड्ने पार्टी भएको बताउँदै मधेसबाट कांग्रेसका सबै उम्मेद्वार विजयी हुनुपर्ने बताए। धनुषाबाट चारै क्षेत्र कांग्रेसले जित्नुपर्छ उनले अगाडि भने। मधेसका मुद्दामा स्पष्ट र निर्भीक रूपमा बोल्ने नेतृत्व आवश्यक रहेको उल्लेख गर्दै थापाले चुनावमा राष्ट्रिय र स्थानीय दुवै मुद्दा लिएर जान पार्टीका नेता कार्यकर्तालाई आग्रह गरे। यदि कसैले नयाँ पार्टीमा भोट हाल्छु भन्छ भने नयाँ कांग्रेस यही हो भनेर रुखमा भोट हाल्न भन्नुपर्छ, उनले भने। मधेसवादीलाई भोट दिन्छु भन्नेहरूलाई कांग्रेस नै सबैभन्दा पुरानो र असली मधेसवादी पार्टी हो भन्न सक्नुपर्छ। कांग्रेस अब रूपान्तरित भएको दावी गर्दै थापाले पार्टी उत्तेजना फैलाउने नभई देश सम्हाल्ने शक्ति भएको बताए। कांग्रेस ध्वंस गर्ने होइन, मिलाउने र सच्याउने पार्टी हो। देश र व्यवस्थालाई सम्हाल्ने जिम्मा कांग्रेसले लिन्छ, उनले भने। यसैबीच प्रधानमन्त्रीका अर्का आकांक्षी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू तेस्रो पटक प्रधानमन्त्री हुँदा थालेको भ्रष्टाचार विरोधी अभियान अधुरै रहेको बताएका छन्। रुकुम पूर्व काठमाडौँ सम्पर्कको कार्यालयमा बोल्दै सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका निम्ति सुरु गरेको अभियान पनि अधुरै रहेको बताए। उनले भने, हामीले विकासको एउटा नयाँ मोडल दिन सकिएन भने हाम्रो यात्रा, शहीदहरूका सपना, क्रान्तिकारीहरूका सपना अधुरै हुने खतरा छ। त्यसकारण हामी समुदायमा आधारित समाजवादको मोडल खडा गर्नु छ। विभिन्न जिल्ला र क्षेत्रबाट उम्मेद्वार सिफारिस भए पनि देशको राजनीतिक परिस्थिति, पार्टी र आन्दोलनको आवश्यकताको आधारमा आफूले पूर्वी रुकुम रोजेको बताए। उनले थपे, पूर्वी रुकुमका हाम्रा सबै नेता कार्यकर्ता कमरेडहरूको पनि भावना र चाहना मैले नजिकबाट हेरेको थिएँ। त्यहाँका जनताको चाहनालाई पनि मैले आत्मसात गरेर नै पूर्वी रुकुम नै जाने निर्णय गरे। मैले सुरुमा भने पूर्वी रुकुम जानु भनेको अन्यत्र गए जस्तो मात्रै होइन भन्ने मेरो बुझाइ छ। पूर्वी रुकुम नेपाली क्रान्तिको जनयुद्धकालको एउटा केन्द्रीय आधार इलाका हो। उनले स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा चुनाव भए नेकपा पहिलो पार्टी बन्न सक्ने बताए। उनले भने, देशमा निर्वाचनको माहौल बन्दै गइरहेको छ। एक थरी मानिस अनेक बहानामा निर्वाचन हुँदैन भन्ने गरेका थिए। नेपाली कम्युनिस्ट पार्टी समानुपातिकमा त म भन्न सक्दिन, नयाँ भन्नेको हावा चलेकै छ, तर प्रत्यक्षमा हामी अगाडि हुन्छौँ। प्रत्यक्ष र समानुपातिक जोड्दा हामी एक नम्बर पार्टी बन्ने सम्भावना छ। गगन थापालाई नेपाली कांग्रेसले भावी प्रधानमन्त्री घोषणा गरेको छ भने प्रचण्डका लागि नेकपाले घोषणा नगरे पनि उनी फेरि अवसर आए चौथो पटक प्रधानमन्त्री बन्ने तयारीमा छन्। एकले 5 वर्ष सरकार चलाउने सपना देखाइरहेका छन्, अर्कोले चुनावपछि पहिलो शक्ति बन्ने आत्मविश्वास देखाइरहेका छन्। अर्कातर्फ बालेनले पूर्वका 9 जिल्लाको भ्रमण सकेर सरकार बन्ने ब्रिफिङ गरिसकेका छन् भने एमाले महासचिव शंकर पोखरेलले एमाले नै पहिलो दल बन्ने प्रक्षेपण गरेका छन्। निर्वाचन पूर्वको नेताहरूको मतदाता आकर्षित गर्ने यी दलिलहरूका बीच आगामी सत्ता यात्राको यो दोधारमा अब फैसला भने फागुन 21 मा जनताले गर्नेछन्।